अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लड्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। आमेन। यशैया 40:30 र 31 पदमा यस्तो लेखिएको छ। र आज हामी याकुबको पुस्तकको 1 अध्यायको 1 देखि 4 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ परीक्षाभित्र आनन्द खोज्नु। लेखिएको छ धर्मशास्त्रमा, परमेश्वर र प्रभु येशू ख्रीष्टको सेवक याकुबबाट ठाउँ ठाउँमा छरपष्ट भएका 12 कुललाई अभिवादन। मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पूरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पूरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हो। आमेन। याकुबले यो पत्र देश विदेशमा तितर बितर भएका 12 कुलकाहरूलाई सम्बोधन गरेर लेखेका छन्, जबकि मौलिक रूपमा विभिन्न क्षेत्रहरूमा छरिएर बसेका यहुदी इसाईहरूलाई लेखेको भए तापनि यो सन्देश जस्तै पृष्ठभूमि वा परिस्थितिबाट आएका भए पनि सबै विश्वासीहरूमा उपयोगी हुन सक्छ। कठिनाई परिआउँदा हामी उत्तेजित बन्ने सल्लाह याकुबले दिएका छैनन्, तर यो प्रक्रियामा अनि यसको परिणाममा खुसी हुन उनी बताउँदछन्। भट्टीमा सुन निखारेर शुद्ध पारे जस्तो परीक्षाले हाम्रो विश्वासको जाँच गर्छ। जस्तो एक मूर्तिकारले ढुङ्गालाई खोपेर आफ्नो कृति बनाउँछ, परमेश्वरले यिनै परीक्षाहरूलाई चलाएर हामीलाई ख्रीष्टको प्रतिरूपमा ढाल्नुहुन्छ।
परीक्षाहरूमा धीरज राखेर नै हामी विश्वासमा परिपक्वतामा आउन सक्छौँ। यो परिपक्वतामा पूर्णता र परमेश्वरसँगको सम्बन्धमा कुनै कुरोको कमी रहेको हुँदैन। हामीले परीक्षाहरू सहने क्षमता चाहिँ परमेश्वरको प्रभुत्वमाथि भरोसा राखेर र यो जानेर कि उहाँले सबै कुरा मिलाएर हाम्रै भलाइको निम्ति काम गर्नुहुन्छ। रोमी 8:28 पद अनुसार यो बुद्धिले हामीलाई आत्मिक परिपक्वता र हाम्रो जीवनमा परमेश्वरको योजनालाई गहिरो गरी बुझ्न सक्ने तुल्याउँदछ। हामी ख्रीष्टका अनुयायीहरू भएर परीक्षालाई हाम्रो जीवनको यात्रामा हटाउन नसक्ने अंश भनेर स्वीकार्न पर्छ। साथैमा परमेश्वरले यी परीक्षाहरूलाई हामीलाई परिशुद्ध पार्ने अवसरको रूपमा प्रयोग गर्नुहुन्छ भनेर बिर्सनु हुँदैन। परीक्षाद्वारा नै हामी ख्रीष्ट जस्तै हुँदै जान्छौँ भन्ने जानेर परीक्षामा पनि हामीले आनन्द पाउन सक्छौँ। हाम्रो जीवनको हरेक कदममा उहाँ हाम्रो साथमा हुनुहुन्छ भनेर जानेर विश्वास साथ परीक्षाको सामना गर्नलाई उहाँबाटै सामर्थ्य र साहस खोजौँ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रिय प्रभु येशू, दृढ विश्वास साथ परीक्षाको सामना गर्नलाई मलाई सामर्थ्य र साहसिलो बनाउनुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हाम्रो साथमा हुनुभएको छ, कार्यक्रमलाई माया गर्नुभएको छ। परमेश्वरले तपाईँहरूको जीवनमा प्रशस्त आशिष दिनुभएको होस्। तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने हामीहरूसँग बाँड्न सक्नुहुन्छ। अनि तपाईँहरू जसले प्रभु येशूलाई अहिलेसम्म पनि विश्वास गर्नुभएको छैन, चिन्नुभएको छैन भने प्रभु येशू ख्रीष्ट तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ। तपाईँको जस्तो सुकै अवस्था भए तापनि प्रभु येशू तपाईँलाई अँगाल्न चाहनुहुन्छ, तपाईँलाई स्वीकार्न चाहनुहुन्छ, तपाईँलाई त्यो जीवनको आनन्दले भर्न चाहनुहुन्छ। अनि येशू ख्रीष्ट तपाईँलाई सधैँभरि कुरिरहनु भएको छ। जब तपाईँले उहाँलाई विश्वास गर्नुहुन्छ, मेरो प्रभु र मुक्तिदाता भनिकन स्वीकार गर्नुहुन्छ, ग्रहण गर्नुहुन्छ, अनि उहाँ तपाईँमा आउनुहुन्छ। परमेश्वरको राज्य धेरै नजिक आइसकेको छ। पश्चाताप गर्नुहोस् अनि येशूमा विश्वास गर्नुहोस्। यदि परमेश्वरको बारेमा तपाईँहरू अझै बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीहरूलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग, प्रीत बस्यो है मुटुको गहिराईमा। दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग, प्रीत बस्यो है मुटुको गहिराईमा।
संसार भो, आफ्नो केवल येशूजी भो। बिरानो यो संसार भो, आफ्नो केवल येशूजी भो। दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग, प्रीत बस्यो है मुटुको गहिराइमा।
बिरानो यो संसार भो, आफ्नो केवल येशूजी भो। बिरानो यो संसार भो, आफ्नो केवल येशूजी भो। दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग, प्रीत बस्यो है मुटुको गहिराइमा।
दिल बस्यो है येशूसँग, दिल बस्यो